समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी झापा दमकबाट। सदाका दिनमा झैँ आज पनि राशिफल लगायतका धार्मिक विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूको आजको दिन शुभ बितोस्, मंगलमय शुभकामना व्यक्त गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। शुभकामना। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा छोडिदिनुहोला र आफूलाई मनमा लागेका जिज्ञासा पनि हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र हजुर आज पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हामीले यहाँ माझ पुर्याउन खोजेका भिडियोहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन्। प्रत्येक दिनको पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी, काल र पास रहेको दिशा, आजको दिनमा आउने शुभ तथा अशुभ योगहरूको बार बेला चक्र अनुसारका समयहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 2 गते आइतबार, तदनुसार अगस्त महिनाको 18 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि। समादरणीय भक्तवृन्द, चतुर्दशी तिथि भोलि बिहानको राति 2 बजेर 24 मिनटसम्म रहनेछ। त्यसै गरेर उत्तरषाढा नक्षत्र बिहान 9 बजेर 46 मिनटसम्म रहनेछ भने पश्चात श्रवण नक्षत्र सुरु हुनेछ। आयुष्मान योग गरकरण रहेको छ भने आनन्दादि योगमा मुसल योग पर्न गएको छ। आजका चन्द्रमा भनेको मकर राशिमा रहनु भएको छ। आज सूर्योदय बिहान 5 बजेर 35 मिनटमा भयो भने सूर्यास्त बेलुका 6 बजेर 37 मिनटमा हुनेछ। यस आजको दिनको दिनमान रहेको छ 32 घडी 32 पला। समादरणीय दर्शकवृन्दहरू, आजका योगिनी भनेको पश्चिम दिशामा रहेका छन्, काल दक्षिण दिशामा र पास उत्तर दिशामा रहेको छ भने अग्निबाण सुरु भएको छ। आज कति कति बेला शुभ समय रहनेछन् र कति कति बेला कति कति बजे चाहिँ अशुभ समय रहनेछ। बिहान 5:36 मा सूर्योदय भए पश्चात 6 बजेर 53 मिनटसम्म उद्वेग समय उद्वेग बेला रहनेछ। 6:54 देखि 8:10 बजेसम्म चर बेला रहनेछ। 8:11 देखि 9:27 बजेसम्म लाभ बेला रहेको छ। त्यसै गरेर लाभ बेला 10 बजेर 44 मिनटसम्ममा अमृत बेला सकिनेछ। त्यसै गरेर 12 बजेर 1 मिनटसम्म काल बेला चल्नेछ। 10:45 देखि 12 बजेर 1 मिनटसम्म काल बेला चल्नेछ। 12 बजेर 2 मिनटदेखि 1 बजेर 18 मिनटसम्म शुभ बेला रहेको छ। त्यसै गरेर 1 बजेर 19 मिनटदेखि 2 बजेर 35 मिनटसम्म रोग बेला रहन गएको छ। 2 बजेर 36 मिनटदेखि 3 बजेर 52 मिनटसम्म उद्वेग बेला रहेको छ भने 3 बजेर 53देखि 4 बजेर 9 मिनटसम्म चर बेला रहेको छ। 4 बजेर 10 मिनट पछाडि 5 बजेर 26 मिनटसम्म लाभ बेला रहेको छ भने 5 बजेर 27 मिनटदेखि 6:38सम्म अमृत बेला रहेको छ। हजुरहरूले लाभ बेलामा, अमृत बेलामा, शुभ बेलामा आफ्ना शुभ कर्महरूलाई शुभारम्भ गर्नुहोला। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनुभएका भक्त भागवतका निम्ति, महानुभावका निम्ति भोलिको प्रभाव पर्नेछ। व्यावसायिक सफलताको योग बनेको छ। प्रेम सम्बन्धमा खल्लोपन नआउन सक्ला भन्न सकिन्न। भाग्योदयको योग छ। वैदेशिक यात्रा र टाढाको यात्रामा अनेक प्रकारका कठिनाइहरूलाई बेहोर्नुपर्ने देखिन्छ भने मेष राशिका महानुभावले आज केही रूपमा सजग भएर आफ्ना कार्यहरूलाई सञ्चालन गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ वृष राशि।
वृष राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आज शुभ समय रहेको छ। रोकिएर रहेका अधुरा कामहरू बन्नेछन्। जमिन र तेलजन्य वस्तुहरूमा लगाएको सम्पत्ति बढेर जानेछ। अत्यन्त मिल्ने साथीभाइहरूसँग मनमुटाव पर्न सक्ने योग बनेको छ। पारिवारिक मिलाप रहला। सामान चोरी हुने वा हराउने सम्भावना रहेकाले अत्यन्त सजग रहनुहोला वृष राशि हुने महानुभावहरू। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूका लागि आज बिना कारण झमेलामा पर्न सक्ने योग बनेको छ। पानीबाट, खोला नालाबाट बचेर कार्यालय गर्नुहोला। व्यर्थमा खर्च हुने योग रहेका कारणले र सम्पत्तिको विवादबाट टाढा रहनुहोला। प्रेम सम्बन्धमा भने सकारात्मक प्रतिफल पाइनेछ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूका लागि वैदेशिक क्षेत्रमा गरिएका प्रयासहरू सकारात्मक बन्नेछन् र उनीहरूको सकारात्मक नतिजा आउनेछ। नसोचेको कुराबाट भएको फाइदाले मन प्रसन्न रहला। भाग्यलाई भन्दा कर्मलाई विश्वास गरेर अगाडि बढ्नुपर्ने देखिन्छ आज कर्कट राशि भएका महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि भएका महानुभावहरूका लागि अनावश्यक खर्च गर्नुपर्ने देखिन्छ। वादविवाद र झैझगडाबाट टाढै रहनुहोला। मनमा बेचैनी, उद्विग्नता बढ्नेछ। जीवनसाथी र सेयर पार्टनरको हौसला र सहयोगले मन प्रसन्न रहनेछ सिंह राशि भएका व्यक्तित्वहरूका लागि। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका लागि अरूको कुरा नमान्नाले पछुताउनु पर्नेछ। आफ्ना मनमा घमण्डपन बढ्नेछ। दुर्घटनाको भय दिनभर रहिरहनेछ, जसले गर्दा हजुर सजग रहनुहोला। सुन्दरता र विलासितामा खर्चहरू हुनेछन्। समग्रमा कन्या राशिका भक्त भागवतहरूका लागि, कन्या राशि भएका महानुभावहरूका लागि। तुला राशि। तुला राशिलाई आय व्ययलाई लिएर विवाद पर्न सक्छ। मुद्दा मामिलाबाट अत्यन्त टाढा रहनुहोला। पानीजन्य खानेकुराहरूले अत्यन्त ठुलो असर गर्ने भएका कारणले पानीजन्य खानेकुराहरूबाट जोगिनुहोला, सचेत रहनुहोला। आफूभन्दा साना व्यक्तिहरूसँग गरिएको व्यवहारले सफलता मिल्नेछ तुला राशि भएका महानुभावहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूका लागि अधुरा कामहरू बन्नेछन्। कर्मक्षेत्रमा वैमनस्यता उत्पन्न होला। पेट सम्बन्धी समस्या नआउला भन्न सकिन्न। खानपानमा विशेष रूपमा विचार पुर्याउनुहोला। भाग्योदयको समय रहेको छ, सोचेर अगाडि बढ्नुहोला। समग्रमा वृश्चिक राशिका महानुभावहरूका लागि। धनु राशि। धनु राशि भएका महानुभावहरूका लागि आरिस गर्नेहरूको कमी रहने छैन। सवारी साधन चलाउँदा होसियारिताका साथमा चलाउनुहोला। मानसिकता कमजोर बन्ने देखिन्छ। टाढाको यात्रामा अनेक प्रकारका विघ्न, बाधा र कठिनाइहरू पर्नेछन्। अफिस भयो, कार्यालय आदिमा काम गर्ने व्यक्तिहरूले विशेष होसियारी अपनाउनुहोला। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूका लागि पानी सम्बन्धी गरेका कार्यहरू सफल बन्नेछन्। गुप्तदान गर्नुभएमा उत्तम फल मिल्नेछ। मान सम्मान, प्रतिष्ठा, इज्जत बढ्नेछ। अनावश्यक आँट र साहसहरूलाई बुझेर मात्र प्रयोग गर्नुहोला। गर्न सक्दिनँ जस्तो चाहिँ लाग्दैन, तर अन्तिममा त्यसको विपरीत फल पनि प्राप्त हुनेछ। त्यस कारणले धेरै पटक सोचेर मात्रै कर्मलाई गर्नुहोला। हातमा चोटपटक लाग्ने योग बनेको छ, होसियारी रहनुपर्ने देखिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सोचेर गरेका कर्महरूको नतिजा ढिलो आउन सक्दछ। राम्रो बोले पनि तपाईँको बोलीलाई नराम्रो सुनिदिनेहरूको कमी रहने छैन, त्यस्तो प्रकारको योग बनेको छ भने दुर्घटनामा पर्न सकिन्छ। होसियारिता अपनाउनुहोला। आफ्नो अपमान हुन सक्ने पनि सम्भावना देखिन्छ। त्यस कुरालाई पनि हजुरले विचार गरेर बोलीमा, वचनमा र अगाडि बढ्ने सन्दर्भमा खुब सोच विचार गरेर अगाडि बढ्नुहोला कुम्भ राशि भएका व्यक्तित्वहरू। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूका लागि पढाइ लेखाइमा मन लाग्नेछ। विश्वास गरेको साथीहरूबाट धोका नहोला भन्न सकिन्न। रुखो बोली पनि काम लाग्न सक्छ। अल्छीपनले गर्दा शरीर थाकेको महसुस भए तापनि दिनको अन्त्यमा अत्यन्त शुभ समाचार सुन्नाले मन प्रसन्न रहनेछ मीन राशि भएका व्यक्तिहरूका लागि। हवस् त आदरणीय दर्शक महानुभावहरू, हामीलाई हजुरहरूले दर्शन गरेर यी हामी राशिफलका ज्ञानहरूलाई पनि प्राप्त गरिसक्नु भएको छ। आजको दिन हजुरहरूको राशिफलले जे जस्तो बताए पनि कर्मका योगमा अगाडि बढ्नुहोला। कर्मका योगमा अगाडि बढ्नेलाई सधैँभरि जित हासिल हुन सक्दछ भने राशिफल भनेका केवल एउटा रात्रिका समयमा हिँड्दा हामीले उज्यालोको लागि लिएर हिँडेको उपकरण टर्च लाइट जस्तै हो। टर्च लाइट लिएर हिँड्दाखेरि लड्दै लडिँदैन भन्ने त हुँदैन, तर बाटो कस्तो आउँदैछ, चिप्लो आउँदैछ कि रुखा सुखा बाटो आउँदैछ कि धुलो आउँदैछ कि, त्यो बाटोलाई देखाउने काम गरे जस्तै दैनिक रूपमा हामीले श्रवण गर्ने राशिफलले हाम्रो आजको दिनको बाटो कस्तो रहेको छ सो बाटो देखाउने कर्म गर्दछ। त्यस कारणले हजुरहरू पनि मेरो चाहिँ साह्रै नराम्रो आयो भनेर मनलाई कुण्ठित नबनाइकन, हो मेरो त साह्रै राम्रो रहेछ, जे गर्दा पनि भइहाल्छ नि भनेर कर्मलाई नगरिकन बस्नुभयो भने डोकामा गाई दुह्यो भने अड्डिँदैन भन्ने नियम उखान चरितार्थ हुन्छ। त्यस कारणले सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्ने कामनाका साथमा हजुरहरूलाई यस विषयमा ज्योतिषका विषय भए, पुराणका विषय भए र सत्य सनातन धर्मका आध्यात्मिक कुनै पनि तवरका प्रश्नहरू गर्न मन लागेमा कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुनेछ र हजुरहरूलाई मनमा लागेका सल्लाह सुझावहरू पनि दिन नभुल्नुहोला। यो मेरो पहिलो पहिलो प्रयास भएका कारणले गर्दाखेरि कतिपय गल्ती त्रुटिहरू हुन गएका छन् होला। ती गल्ती र त्रुटिहरूलाई पनि आगामी दिनमा सच्याउँदै लिएर जाने बाचाका साथमा म पण्डित लक्ष्मीप्रसाद भण्डारी आजका राशिफल विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। र अन्त्यमा जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने केवल सब्सक्राइब गरिदिएर लाइक, सेयर र सब्सक्राइब गरेर मेरो हौसलालाई बढाइदिनु होला, शुभ आशीर्वाद प्रदान गर्नुहोला भन्ने कामनाका साथमा बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय श्री शम्भु, जय जय श्री राधे। जय।